जस्तो हुन्छ बिउमा चाहिँ। अब गर्दा भन्दा अब किराले काट्ने, अब पानी धेरै भएन भने नउम्रिने, पानी बढी भयो कुहिने, यस्तो त हुन्छ। माला त अब भाउ चाहिँ त्यति छैन, दुःख गरे अनुसारको मालाको भाउ छैन। अब भनौँ न, अब वैशाख जेठदेखिको मालामा दुःख गरे हुन्छ फुलमा, लास्टमा आएर माला बेच्ने बेलामा मालाको भाउ चाहिँ त्यति राम्रो छैन।
20 वर्ष अगाडिको रमाइलो छ।
धेरै वर्ष भइसक्यो भाउ मालाको एउटै जस्तो छ। सरकारले पनि दसैँमा जस्तै खसी बोकाको भाउ तोकेको छ, तिहारमा पनि मालाको भाउ त्यसरी नै तोकिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ है हामीलाई चाहिँ। किसान हो, हामीले दुःख गरेको फल चाहिँ पाउन सकेको छैन, त्यही दुःख लाग्छ।
फाइदा त अब धेरै त फाइदा छैन। अब बिचबिचमा त्यही पनि व्यापारी आएर बिचबिचमा मान्छेहरूले के समाइदिन्छन्, त्यसपछि घरैपछि आउन पाउँदैनन्। बिचबिचमा खाएको भएर धेरै फाइदा चाहिँ हुँदैन, बिचकै मान्छेले खाइदिन्छन्।
बिचकै मान्छेले फाइदा खाइदिन्छन्। फिक्स रेट भएन, फिक्स रेट भएन हामीसँग।
अब हामीलाई चाहिँ अलिकति बढाएर
सामान भए अनुसारको भाउ भएन।
हाम्रो
सामान भए अनुसारको हाम्रो के अरे भाउ भएन हामीलाई।
भाउ भएन।
बिउमा त समस्या छैन, यो रोपेर चाहिँ पानी धेरै परेर फुल सबै ढल्ने ऊ मात्रै समस्या मात्रै छ। पहिला हेरिकन यसपालि माग छ, अब घरमै आएर लैसक्यो, आफूले लिन सके।
बजारमा चाहिँ माग छ, तर अब पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ। मालाको अहिले अब कोहीले 18मा नि उठाएका छन्, हामीले चाहिँ हिजो मात्रै अब मेरो चाहिँ 23मा दिए हिजो, अरूहरूको चाहिँ 22मा उठायो, अरूले 20मा उठाइरहेका छन्। यहाँ बिचका मान्छेले बिगारे।